स्टे है। भागो भागो। रोमी। Wow. Hi everyone, welcome to my channel. आशा तपाईँहरू सब सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। सो धेरै पछि मैले एउटा नयाँ भ्लग ल्याएर आइसकेँ। आज चाहिँ हामी गाउँतिर जाँदैछौँ, पश्चिम, जुन हाम्रो घर हो पुरानो, हाम्रो हजुरबा हजुरआमा बस्नुहुन्छ त्यही। अनि आज जाँदैछौँ, यत्तिकै के जानु, भ्लग बनाएर जाउँ न भनेर भ्लग बनाउँदै जान्छौँ। सो यति हो, अब बाँकी कुरा चाहिँ बाटोमा गरौँला। मम्मीले चाहिँ फलफुल किन्दै हुनुहुन्छ, म त यहाँनिर वेटिङमा छु। फेरि हामीहरू चाहिँ घरदेखि हिँडिसक्यो, अब यतातिर टक्क लगाएर बस पार्कतिर बाटो जाने हो। ओहो नि टिटिट। यो बाटो यस्तो थियो भन्ने त मलाई थाहा थियो। के भयो? बज्दैन। छ्या, तपाईँले पिपी गर्नुलाई गाडी हामी। यो चाहिँ हाम्रो बस पार्क एरिया, जुन एकदमै बिजी छ। यसलाई त नजिकै नहुने हुन्छ कि, ढिला हिँड्छ। अनि ए कृष्ण मन्दिर। आज त मेरो यो के अरे गोप्रोको सेटिङहरू मिलाएर होइन, यो माइकको सेटिङहरू युट्युबमा हेरेर कति भयो नि मैले हेरेर, अनि यसको ठाउँ चेन्ज गरेर, माइक राख्ने ठाउँ चेन्ज गरेर कस्तो राम्रो साउन्ड आयो नि अहिले, साउन्ड क्वालिटी। टेन्सन भएको थियो मलाई, किन हुन्न किन नजानेको है, कति आइडिया नि थिएन, के भयो होला गराउँदा गराइरहेको हुन्थेँ मैले, तर यसको मेन रिजनै थाहा पाउन पाइनँ कि मैले। अनि हेर्दा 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 बल्ल भयो। अस्ति मैले हिँडेर बनाएको थिएँ टिकटक एउटा भिडियो, ठ्याक्क हिँडेर बाइक राखेर यतातिरको सनसेट चाहिँ कस्तो राम्रो आउने कि, अनि मैले रोकेर एउटा सनसेटको भिडियो बनाऊँ। हो अहिले चाहिँ हामी बालापुर आइपुग्यौँ। पहिला पहिला हामी होइन, हाम्रो मामा घर चाहिँ यता के अरे गौरी गाउँ, त्यहाँ आउँदा गाडीहरू पनि पहिला यस्तो आजकल जस्तो यस्तो पाइँदैन थियो कि। हामी गाउँ हुँदा हामी कति क्लासमा पढ्थेँ म, युकेजी वान होइन वानसम्म त थियो कि, एलकेजी युकेजीसम्म पढ्ने बेला त्यस्तो गाडीहरू नि नपाउने कि। अनि त्यति बेला हामी हिँड्दै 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 आउँथ्यौँ यहाँसम्म, कहाँसम्म आउँथ्यौँ म भन्छु, उहाँ पश्चिमदेखि राजपुरदेखि यतातिर त आउँदैन थियो, यतादेखि हुन्थ्यो यहीँ बालापुरदेखि। अनि हजुरआमा ल्याउन आउनुहुन्थ्यो ठ्याक्क यहीँनिरबाट हजुरआमा ल्याउन आउनुहुन्थ्यो। अनि हामी कहिले हिँड्दै हिँड्दै आउँछु, हिँड्दै आएर थाहा पाउँछु मैले, नत्र गाडीमा त्यहीँनिर आउँथ्यौँ बालापुर। अनि हजुरआमा फेरि लिन आउनुहुन्थ्यो हामीलाई त्यहाँदेखि। अनि खोला पनि पर्छ कि एउटा पाती खोला पर्छ होइन उहाँदेखि जाने बेला। अनि यतादेखि सर्टकट पनि हुन्थ्यो नि त, बजारदेखि त लामो हुने भयो, अनि यतादेखि सर्टकट हुन्थ्यो। अनि हजुरआमा लिन आउनुहुन्थ्यो, अनि त्यहाँदेखि फेरि हजुरआमासँग जान्थ्यौँ हामी। जहिले हामी मामा घर आउनु भयो भने जहिले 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 हजुरआमा लिन आउनु पर्थ्यो हामीलाई। मम्मीहरू जाने बेला नि हजुरआमा लिन आउनुहुन्थ्यो नि। यस्तो खोला छ अनि खर भन्छ होइन, खरहरू पनि कस्तो हुने के। अनि त्यही भएर मम्मीहरूसँग आउँदा पनि झन् आउनुहुन्थ्यो, झन् हामी आउँदा त झन् आउनै पऱ्यो हजुरआमा लिन। आएर बस्नु भएको हुन्थ्यो हजुरआमा, अनि मामा घर जान्थ्यौँ। तर रमाइलो नै हुन्थ्यो त्यति बेला। ए शहीदद्वार ओ यहाँदेखि यस्तै हुन्छ, मैले ठ्याक्कै भन्नु थिएँ यहाँनिरदेखि यहाँ जाँदा त ख्याल गर्नुपर्छ, चल्लाहरू यताउति गर्छन् भनेर ठ्याक्क भन्न लागेको थिएँ, ठ्याक्क त्यो भालेले यतातिर यतातिर गयो अनि फेरि यता आयो। कस्तो घाम लागेको रहेछ, मैले त सिसा लाएर अँध्यारो अँध्यारो देखेको थिएँ, पुरै अँध्यारो त देखेको थिएन, जे हल्का हल्का। ऊ त्यो चाहिँ हाम्रो जेठो ठुलो आमाको घर, हजुरआमा हजुरबाको घर यहीँनिर छ, अनि ठुलो आमाको घर त यहीँनिर। 2 मिनट लाग्छ। घर नजिकैको एउटा छहरा देखाउँछु है, जुन एकदमै राम्रो छ, सो ब्युटिफुल छ। ल है, 3 2 1। वाउ, what a छहरा। होइन बारे जस्ट जोक गरेको। कस्तो दुबुर छ। उर, उर, भाग्यो। अब योभन्दा बढी त्यसलाई खेद्यो भने त मलाई चाड्नुहुन्छ पुत्योल पारेर। अब यहाँका यिन चल्लालाई पनि खेद्छु मैले, मलाई देखेर अगाडि भाग्यो। ओ my God, इतना डर मुझे अच्छा लगा। खुन रहेछन् तर कति सानो उखु छन्।
यो त मेरो औँला जत्रै नै, यो छ मेरो औँला जत्रै, यो हल्का ठुलो, यो बुढी औँठा जत्रो छ, यो चोर औँला जत्रो छ। ढोका छ, हुनुहुन्न हजुरबा हजुरआमा त। Hello, who is here? हामी चाहिँ घर आइपुग्यौँ, तर हजुरआमा हजुरबा कोही नै हुनुहुन्न। यो त सबै गाउँ हो, गाउँ। यता छन् तरकारीहरू त गोपी अनि आलु अनि के हो त्यो, लसुन, लसुन, लसुन हो कि प्याज हो है। त्यसपछि यता त पुरै गाउँ गाउँ मात्र छ। अब यहाँ एउटा टिकटक बनाउनु पर्छ। अब के गर्नु, घरमा कोही हुनुहुन्न, यत्तिकै बस्यो, यत्तिकै घुम्यो, त्यही नै हो। हाम्रो गाउँको सुन्दरता देखि नै हाल्नुभयो। यस्तो पनि खान्छ चमेरोले, यता चराले खायो होला मेवा। कसरी थाहा पाउँछ यिनीहरूले पाकेको छ भने त पहेँलो भयो होला नि, खायो होला नि। यो चाहिँ हाम्रो गाउँको घर, जुन हामी सानोमा यहीँ जन्म्यौँ, यहीँ बस्यौँ, यहीँ हुर्क्यौँ। अनि यहाँनिर एउटा बेलको रुख नि छ, तुलसी मैरो कुवा। अनि यहाँनिर चाहिँ आलु रोप्नु भएको छ। अनि त्यहाँनिर हाम्रो अमिलाको रुख नि छ, ठ्याक्क त्यो। अनि पछाडिदेखि यस्तो देखिन्छ हाम्रो घर।
त्यति तिमीले गोर्याएको एकपटक मात्रै गर्दा पनि हामीले त्यो हुन्न, तिनचोटि चारचोटि रिपिट गर्नुपर्ने थियो।
चुक्यो छ? तपाईँलाई थाहा चुक्यो छैन?
चुक्यो लाग्छ नि।
अनि मान्छे यहाँ आउने दाँत अन्त छोरिन हुन्छ। अब त हजुरबासँग गफ गरेर एकछिन बसेर अब घरतिर जान लाग्यो। अनि हजुरबा चाहिँ हामीलाई पठाउन जाँदै हुनुहुन्छ बाटोसम्म। हजुरबा त आफ्नै तालमा हिँड्दै हुनुहुन्छ, टुमुक्क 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 गर्दै। मैले त बिर्सेँ थिएँ यसलाई त, केही ल्याएन मैले। आइज, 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 आइज रोमी, आइज, आइज, आइज रोमी, आइज। फेरि ल बस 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 रोमी, ल भागो। नहेर के त्यो रोमी, आऊ रोमी आऊ, आइज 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 आइज। यस्तो गरेपछि आउने रे फेरि, बोलाएपछि फेरि नआउने। ल स्टे है। भागो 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 भागो, कति स्पिडले भागो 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 भागो। रोमी, वाउ, कति राम्रो देखियो। ए लोटलास रोमी, ए बस हेर्नु कि। बाई, जाऊ अब घर जाऊ, म गएँ अब। अब चाहिँ हामी हाम्रो माइली फुपूको घर जान्छौँ। हाम्रो फुपूको घर नि राजपुर नै हो। हाम्रो घरदेखि 5 मिनट लाग्छ। अनि बजारदेखि यहाँ त यहाँ आउनै पर्यो, नत्र भने हाम्रो माइली फुपू त फायर हुनुहुन्छ, फायर। ए यस्तो हावा चल्यो अहिले त, अगाडि राखेको बाटो कच्ची भएर कहाँ गयो हो, गोप्रो त हरायो त, पुरै ढलाइदियो गोप्रोलाई। यस्तो अब आयो माइली फुपूको घर पनि, हाम्रो फुपूको घर पनि आयो। अब माइली फुपू पोखरा गएर घुमी घुमी आएर सुत्नु भएको छ। कहाँ हुन्छ? चन्दा कुमारीको घरमा, माइली फुपूको घर। यहाँ पनि अमिला छन्, सब टिपिसक्नुभयो। मम्मीले कता दुइटा देखेँ भन्नुहुन्थ्यो, मैले त देखेन। हाई गर्नु।
के हो, क्यामेरा हो के हो?
अँ क्यामेरा तपाईँ देखिनु भएको छ त। मेरो माइली फुपूको जेठो छोरा। हाई गर्नु न, गर्नु कि छिटो हाई गर्दै गर्नु। लजालु हुनुहुन्छ क्या हाम्रो दादा।
मम्मीले र फुपूले त्यहाँ टमाटर टिप्दै हुनुहुन्छ। प्लास्टिक त भरेछ त टमाटर टिपेर। ए बाबै टमाटर। यो चाहिँ हाम्रो फुपू फाजूको खेती नै भनौँ, आफूले घरमा खानको लागि बनाएको यो आलु अनि तरकारी, उता टमाटर अनि यो मकै। यहाँ कुवा नि छ, पहिला यहाँ घर थियो, आजकल चाहिँ उता बस्नुहुन्छ। तपाईँले के गफ गर्नुभयो त मलाई नबोलाइले आउनुभयो? बोलाउनु पर्दैन? ए दुइटा सँगै झर्छ होला लट्ठीले झार्ने भने त। अर्को खस्यो, म त त्यो पनि खस्यो भनेको थिएँ हामीले, मैले त। ए यस्तो मिठो बोक्रा छ नि यसको।
अँ, त्यो जाम्री परे राम्रो आउँछ नि भोक।
लाउनुहोस्।
जाम्री परे हामीलाई त तिता।
बाई दादा, दादा bye bye bye. Naughty boy bye सही गरेँ क्या आज, पख्नुस्। ल गएँ म मामी। गर्दैन बाई सही भन्नुहुन्छ दादाले, के हुँदो र। अब चाहिँ फर्क्यौँ हामीहरू, साँझ पनि चिसो हुन्छ, त्यही भएर टाइममै फर्किने भनेर अर्कै घर जाने जाने। टक्क रातिमा नि पोलहरूमा लाइट बाल्दै झन् कति राम्रो देखिन्छ होला। लाइट छन् छैनन् लाइट। अब खाली बाटोमा पनि पिप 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 पार्दै जान्छु। कस्तो टेन्सन भइरहेको थियो मलाई हर्न नबजेर। यहाँनिरको स्केटिङ पार्कमा पहिला कम खेलेन सुरु सुरुमा, अहिले त बन्दै भइसक्यो क्या I guess. के हो त यहाँ बाटो बन्दैछ होइन? के छ यहाँ? ए प्लास्टर गरेर रहेछ। अब टक्क लगाएर आफ्नो ठाउँमा बस्छ यो। या न्युटन।